रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी रेलगाडी।
के भयो नानु, किन रोएकी?
आमाको याद आयो। आन्टी मलाई पनि आमाका लैजानु न प्लिज। सबैले मेरो आमा भगवान्का जानुभएको छ भन्छन्। आमाले मलाई यहाँ किन एक्लै छाडेर आफू मात्रै भगवान्को जानुभएको? मलाई पनि भगवान्का लैदिनुहोस् न आन्टी, प्लिज आन्टी।
पूजा,
ए राज, त यति चाँडै हार मानेर जाँदैछस्? नगएर के गर्नु त? जसको लागि संसारै त्यागेर आएँ उसको रूप रङ्गै अर्कै छ, उसको संसारै अर्कै छ। ऊ अर्कैको अँगालोमा रमाएर बसिरहेको छ। के त्यही हेरेर बसिरहँ म यहाँ? के जान्न चाहँदैनस् पूजाले तँलाई किन धोका दिए? अब जान्नु नै के बाँकी छ र? जे थियो आज आफ्नै आँखाले देखिसकेँ, योभन्दा मलाई केही जान्नु छैन। आँखाले देखेको र कानले सुनेको सधैँ सत्य हुन्छ भन्ने छैन। उसको पनि कुनै बाध्यता हुन सक्छ। यदि बाध्यता थियो भने मलाई भनेको भए हुन्थ्यो। म उसको लागि सारा संसार त्याग्न तयार थिएँ। एउटा कुरा याद राख राज, माया गर्ने मान्छेले सधैँ सुख मात्रै दिन चाहन्छ, दुःख कदापि दिन चाहँदैन। उसको पनि त्यस्तै बाध्यता थियो होला, जुन तँलाई भनेर त दुःखी भएको ऊ हेर्न चाहँदैन थियो होला। हेर भाइ, मैले भनेको मान्छेस् भने एकपटक उसलाई गएर भेट, अनि उसलाई सोध तेरो प्रेम र विश्वासलाई किन धोका दिए। मेरो काम त सम्झाइदिने हो, सम्झाइदिए, बाँकी मान्ने नमान्ने सब त माथि छ।
तिमी पनि गजब छेउ Puja. I love you Puja.
Raj,
किन अचम्म लाग्यो मलाई यहाँ देख्दा? तिमीले के सोचेको? मलाई रुवाएर तिमी अरूसँग खुसी हुन सक्छौ? म यो कदापि हुन दिन्न। म तिम्रो पनि खुसी मेटाइदिन्छु।
तिमीले उहाँमाथि गोली चलाउनु भन्दा पहिले म माथि चलाउनु पर्छ।
ठिकै छ पूजा, म तिम्रो इच्छा पनि पुरा गरिदिन्छु। तिमी यदि मेरो हुन सक्दिनौ भने अरू कसैको हुन सक्दिनौ।
भन्नुहोस् न विवेकजी, हामी कहाँ जाँदैछौँ?
धैर्य गर न, it's a surprise Puja.
कस्तो सरप्राइज, भन्नुहोस् न।
पख पख भनिहाल्छु नि।
ओके बाबा।
प्लिज
विवेकजी, खै त तपाईँको सरप्राइज?
धैर्य गर न, आउँदैछ।
Large whisky.
Okay sir.
Happy birthday Puja.
Vivekji,
Surprise भयो होइन? मैले तिमीलाई भनेको होइन? कस्तो लाग्यो त्यो मेरो surprise?
thank you so much Vivekji.
You welcome Puja. ल अब केक काट्ने होइन त? Please make a wish. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Puja. Happy birthday to you. ल अब तिमीलाई। Thank you. यो स्टाफमा बाँडिदिनुहोस्।
Okay sir.
Please बस्नुहोस्। Cheers. पूजा, यो तिम्रो लागि
मेरो लागि thank you.
हो। Welcome.
Wow, it's beautiful. Thank you so much Vivekji.
Can I help you?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Puja. Happy birthday to you. मेरो प्रेमलाई चितामा पुर्याएर तिमी अर्को मान्छेसँग जन्मदिन मनाउँदैछौ।
ए भाइ, के बोल्दैछौ तिमी?
है, I am not talking to you, okay? त्यसैले बिचमा नबोलेकै राम्रो। भन पूजा, भन, यो मान्छेमा त्यस्तो के छ जुन मसँग छैन? मैले तिमीलाई के त्यस्तो दिन सकिनँ जसले गर्दा मेरो प्रेमलाई लत्याएर तिमीले यसलाई अपनायौ? किन चुप छौ पूजा? मेरो प्रश्नको उत्तर देऊ। तिमीलाई थाहा छ यसरी हरेकसँग सम्बन्ध राखेर हिँड्ने आइमाईलाई हाम्रो समाजमा के भन्छन्? तपाईँ चुप लाग्नुहोस्।
दादा प्लिज उसलाई बोल्न दिनुहोस्।
मैले त कल्पनासम्म पनि गरेको थिइनँ तिमी यति नीच र स्वार्थी हुन्छौ भनेर। भन पूजा, तिमीले ममाथि किन यस्तो व्यवहार गर्यौ? मलाई किन धोका देऊ? जवाब देऊ पूजा, जवाब देऊ।
यही हो मेरो जवाफ। यदि मैले तिमीसँग कहिले प्रेम गरेकी थिएँ भन्ने सोध्छौ भने तिमी भ्रममा छौ र यस भ्रमबाट बाहिर निस्क राज। तिमी जस्तो आवारासँग मैले प्रेम गर्नु त के, तिम्रो यो अनुहार हेर्न पनि घिन लाग्छ मलाई। छे, जुन मान्छेले मसँग एउटा थप्पडको बदला लिन प्रेमको नाटक गर्छ, त्यही मान्छेले आज यो प्रश्न सोध्न लाज लाग्दैन? कस्तो हुँदो रहेछ त माया गर्ने मान्छेले अचानक धोका दिँदा मनमा चोट लाग्छ होइन? हो, मलाई पनि त्यस्तै भएको थियो राज, जब तिमीले सारा कलेजको अगाडि मेरो मायालाई नङ्ग्याएका थियौ। म पनि आजको युगको नारी हुँ राज। तिमीलाई के लाग्छ, मैले तिमीसँग गरेको त्यो मग्नी साँचो थियो? जसरी तिमीले मसँग प्रेमको नाटक गरेका थियौ, त्यसरी नै त्यो मग्नी पनि एउटा नाटक थियो।
बस पूजा बस, अब तिमीले केही भन्नु जरुरी छैन। गल्ती त मेरो हो जो तिम्रो पछि पछि लाएर यहाँसम्म आएँ। तर यहाँ मैले मेरी पूजा होइन, मेरी पूजासँग अनुहार मिल्ने एउटी नीच र गिरेकी आइमै भेटेछु। तिमी मेरी पूजा हुन सक्दिनौ। मेरी पूजाले त मलाई आफ्नो मुटुको ढुकढुकी भन्थे। मेरो खुसीमा ऊ आफ्नो संसार देख्थे। मेरो आँखामा आँसु समेत ऊ देख्न सक्दैन थिए। सायद म गलत ठाउँमा आएछु। सरी।